नेपाली कांग्रेस नुवाकोटका नेता रमेश अर्याल बलात्कार अर्थात् जबरजस्ती करणीको अभियोगमा काठमाडौँको गोङ्गबुबाट पक्राउ परेका छन्। गत चैत्र 22 गते शुक्रबार मध्यराति गोङ्गबुको एक युवतीको कोठामा ढोका फोरेर बलात्कार गर्न पुगेका अर्याल प्रहरीबाट घटनास्थलमै पक्राउ परेका हुन्। महानगरीय प्रहरी वृत्त महानगरगञ्जका प्रहरी निरीक्षक प्रकाश थापाका अनुसार गोम्बबुमा डेरा गरी बस्ने एक युवतीकोमा रमेश अर्याल मध्यरातको 12 बजे ढोका फोरेर प्रवेश गरेर बलात्कार गरेको सूचनाको आधारमा स्थानीयवासीको सहयोगमा पक्राउमा परेका हुन्। युवतीको मौखिक जाहेरीका आधारमा प्रहरीले मध्यरातमै अर्याललाई पक्राउ गरी अनुसन्धान गरिरहेको र अब अदालतमा मुद्दाको सुनवाई हुने प्रहरी निरीक्षक थापाले बताए। युवतीले अर्यालसँगै नुवाकोटकै राजु श्रेष्ठको नाममा समेत किटानी जाहेरी दिएपछि उनलाई पनि पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। यद्यपि प्रहरीले राजुलाई घटनास्थलमा नभेटेको जनाएको छ। स्रोतका अनुसार अर्यालले विभिन्न बहानामा ती युवतीलाई पटक पटक बलात्कार गर्दै आएका थिए। पक्राउ परेको राति अर्यालले ती युवतीलाई निर्घात कुटपिट समेत गरेका थिए। अर्यालले आफ्नो हत्याकै प्रयास गरेपछि प्रहरीलाई खबर गरेको बुझिएको छ। आफ्ना नेता बलात्कारको अभियोगमा घटनास्थलबाटै पक्राउ परेपछि नुवाकोटका कांग्रेस शीर्ष नेताले उनलाई छुटाउनका लागि प्रयास गरेका थिए, तर सफल भएनन्। बलात्कारको अभियोग लागेका अर्याल निर्दोष रहेको र किटानी जाहेरी दिने उनको प्रेमिका भन्दै अनेक प्रयास गरेको प्रहरी स्रोतले जनाएको छ। घटनाका सम्बन्धमा शक्ति समूहले समेत चासो लिएपछि प्रहरीले समेत कांग्रेस नेताहरूलाई कुनै सहयोग गर्न नसक्ने नमिल्ने भन्दै कानुन अनुसार नै कारबाही प्रक्रिया अघि बढ्ने बताएको थियो। विदुर नगरपालिका साबिकको खड्ग भन्ज्याङ गाविस वडा नम्बर 3 का स्थायी बासिन्दा रहेका अर्याल नेपाली कांग्रेस नुवाकोटका आमन्त्रित सदस्य हुन्। उनलाई पार्टी सभापति जगदीश स्वर नरसिंह केसीले आमन्त्रित सदस्यको रूपमा गत मङ्सिरमा मनोनित गरेका थिए। उनी रण भुवनेश्वरी क्याम्पस देवीघाटको अध्यक्ष र शिखर इन्सुरेन्सको बट्टार शाखा प्रमुख समेत हुन्। यस्तो छ नेपाली कांग्रेस रमेश अर्याललाई आमन्त्रित सदस्यको रूपमा मनोनयन गरेको पत्र।